भन्नु न छिटो, भन्नु न, भन्नु न कुन चाहिँ स्कुल पढेको हो?
किन चाहियो तँलाई?
ए किन चिमाटेको चिमाट्नु रहेछ? इङ्ग्लिस स्कुल पढेको है तपाईँ?
मेरो कन्डोको त्यो परेको, दुलो परेको।
तँलाई चाहिँ स्कुल ढिलो हुँदैन भाइ? कति बजी पुग्नुपर्छ माथि? यहाँ हेर त यता, कति बजी पुग्नुपर्छ माथि?
8:30।
कति बजी अरे?
8:30।
8:30मा?
8:30मा यहाँ भइसक्यो
बिहान चाहिँ कति बजी उठ्छस् तँ भन्दा यहाँनिर? अँ ओइ भाइ, बिहान चाहिँ कति बजी उठ्छस् भन्दा यहाँ?
कुनी बिहान चाहिँ याद छैन।
भन् छिटो, यहाँ यता हेर भन्, कति बजी उठ्छस्?
बिहान चाहिँ याद छैन। बिहान याद छैन भन्छु।
7:30मा।
8 बजी? अर्को फुच्चे पनि आउँदैछ। त्यो भाइ भन्नु, के भन्नु आँटेको थियो भाइले? भाइ कति बजी उठ्नुहुन्छ बिहान? बिहान कति बजी उठ्नुहुन्छ हाम्रो भाइ? आमामा मजा छ नि त फुच्चेलाई। ल छिटो छिटो त्यो जुत्ता लाएर जा भाइ स्कुल। क्या दामी चरा करायो, चरा अरे किरा सुन्नेछ त साथीहरू, कस्तो दामी करायो भाइ। के कराएको हेर्नु त हौ, के कराउँदैछ भाइ? के कराउँदैछ भन्नु नि त, आउनु नै। के कराएको भाइ? के हो ला, के हो? हो के हो? चरा हो? चरा होइन भाइ, चरा होइन त यो त, चरा होइन त, किरा पो कराएको त। यहाँ चरा आयो भाइ, चरा ऊ चरा आयो हेर्नु त, ऊ चरा, ऊ चरा आयो, चरा देख्यो भाइ? चरा आयो, आमा चरा ऊ हो। ऊ हाम्रो नानीले, मेरो छोराले चाहिँ चरा देखेछ। छोरा भाइ छोरा, जाउँ जाउँ किचनमा जाउँ, मम्मी के गर्नु हुँदैछ हेर्नु त। ऊ चरा देखेछ हाम्रो भाइले, चरा हो भाइ। ल साथीहरू, गुड मर्निङ सबैजनालाई, welcome to my new blog. फेरि पनि तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? हामी पनि एकदम फिट एन्ड फाइन छु भन्दै आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू हो। टक्क लाएर आजको भ्लग चाहिँ के कस्तो हुन्छ भने चाहिँ आज चाहिँ हाम्रो यो माथिल्लोपट्टिको, हिजो चाहिँ यो माथिल्लोपट्टिको पुरा घारी थियो होइन, यो माथिल्लो साइडपट्टि चाहिँ पुरा घारी थियो। अनि हिजो चाहिँ यो माथिल्लोपट्टिको सबै हामीले काट्यौँ हो। अनि अब चाहिँ यो साइडको चाहिँ यो झारहरू सबै उखाल्नु छ आज चाहिँ हो। एकछिनबाट खाना खाएर छोड्नु त भाइ, यो झारहरू उखाल्नु पर्ने छ होइन, किनभने चाहिँ दसैँ पनि अब नजिकै आउँदैछ होइन। त्यही भएर चाहिँ हामीले यो घर वरिपरि चाहिँ चडाकचुडुक बनाएर राख्नुपर्ने छ हो। यहाँ चाहिँ झारहरू चाहिँ पुरा आइसकेको छ यो साइडतिर चाहिँ हो। यो परसम्म यो हाम्रो उतापट्टिको किचनको माथिल्लोपट्टि चाहिँ सबै सानकसिनिक बनायौँ हो। यो चाहिँ हिजो बेलुका काटेको हो। आज चाहिँ यो झारहरू उखाल्नु पर्ने छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ यो बाँस चाहिँ उकेको छ एउटा होइन। यहाँ चाहिँ नानीहरू लड्ने डर हुन्छ हो। यहाँ पनि एउटा बाँस चाहिँ चिरेर ल्याएर चाहिँ तलबाट चाहिँ बाँस ल्याएर चाहिँ यहाँ चिरेर चाहिँ यहाँ यो यहाँनिर चाहिँ लाउनु पर्ने छ हो। नानीहरू छ होइन है भाइ, नभए भाइ लड्छ नि त है, लडिगयो भने तल अस्ति कस्तो भाइ, लडी जान्छ नि है। यहाँ बाँस लाउनु पर्छ नि त है भाइ, है हजुर भन्दा भाइ यता हेर्नु न, यता यता हेरेर भन्नु न, नमस्ते भन्नु त भाइ। के चाहिँ के खानु भएको भाइले? छि आ गर्नु त, छि कस्तो घिन लाग्दो देख्यो, के खानु भएको? ल हिँड्नु जानु, हिँड्नु जाउँ भाइ, भाइ जा त स्कुल जा, ढिलो हुन्छ। ल साथीहरू यस्तै छ त गाउँले जिन्दगी हो। यहाँनिर हाम्रो आमा खाना खानुभयो आमा?
खाएकै छैन।
ल पर सब्जी बनाउँदैछ बुहारीले हो, मजाले अब खाना खानुपर्छ ल एकछिन भएर।
ल हिँड भाइ हिँड, सिस्टरले पठाइ त।
यसलाई स्कुल पठाइहाल्नु त मम्मी।
सिस्टरले पठाइ।
लु हिँड भाइ, खाइसक्यो भाइ? खाइसक्यो? खोइ आ गर्नु त। ए गुड। के गर्दैछौ? हाम्रो किचनतिर चाहिँ के हुँदैछ यहाँनिर? हो लुक एट here, के गर्नुभएको? दाल।
नहीं दिखता आँख। दाल बना रहा हूँ। नहीं पड़ जानु।
ल साथीहरू हाम्रो चाहिँ आज तरकारी चाहिँ के छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ हो, त्यो चाहिँ छ हो तरकारी चाहिँ यो, त्यहाँदेखिको यहाँ दाल पाक्दैछ, खाना यहाँ चाहिँ पाकिसक्यो। टक्कै लाएर अब चाहिँ अचार कुट्नुपर्ने छ डल्ले खोर्सानीको हो। डल्ले खोर्सानी चाहिँ यहाँनिर छ, अचार कुट्नुपर्ने छ। हाम्रो भाइलाई खाना दिनुपर्ने।
भरे मटन नै खाइसक्यो नानीले।
भाइ माम खानु नि, यता हेर्नु त, यसले लाउँदैन सुरुवाल, अहिले निकालेर फ्याँकेछ।
यसको सुरुवाल खोइ कहाँ फुकाले फ्याँक्यो?
सुरुवाल त लाउनु मात्रै पर्छ, अहिले फ्याँकिहाल्छ।
यहाँ बस्नु भाइ, मम्मी सुरुवाल लिएर ऊ अहिले के भन्नु
ला यो हुँदैन भाइ, यो त प्याज भयो त सब्जीमा हाल्ने। ल राख्नु यहाँ, उयो राख्नु त, राख्नु। ल साथीहरू, हाम्रो चाहिँ खाना रेडी भइसक्यो हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टक्कै लाएर पासाङले यहाँ खाँदैछ, मेरो खाना यहाँनिर छ हो। हाम्रो भाइले पनि यहाँ खानुहुँदैछ, भाइले चाहिँ टक्कैसँगले घिउसँग है भाइ, घिउसँग खानुहुँदैछ। अन्त यहाँ हाम्रो आमाले खोइ दाल लाएर खानु नि आमा, निस्तै खाइरहेको छ त, सब्जी नै नभए जस्तो। दाल लाएर मजाले खानु त, ऊ सब्जी पनि हाल्नु, तरकारी पनि मजाले खानु नि, सुक्खा नखानु नि आमा। आज चाहिँ हामी यतापट्टि आएर खाएको हो, आमाहरूको किचनमा आएर। यहाँ चाहिँ अलिक उज्यालो छ हो, त्यो भएर चाहिँ यहाँ बसेर खाना खानु आँटेको। भाइ कस्तो रहेछ? मिठो रहेछ भाइ, मिठो मिठो भन्नु न।
यसो गरिदिनु नि, मिठो गरिदिनु, मिठो मिठो यसो गरेर नि यसो राख्नु, सिधा राख्नु।
त्यो मेरो भाइ पापाको खाना। ल ल ल ल, यहाँ यो मेरो खाना ल भाइ। आमा, ल ल खाऊ खाना। ल साथीहरू, अब चाहिँ खाना खानुपर्ने हुन्छ हो। टक्कै लाएर चाहिँ दाल लायो टक्कैसँगले चाहिँ दामी। ल साथीहरू, खाना पनि खाइसक्यो हो। अनि यहाँ ऊ पासाङले चाहिँ नानीलाई नुहाइदिँदैछ पर हो। अब आइसिडिएस लानुको लागि चाहिँ नानीलाई नुहाइदिँदैछ पासाङले चाहिँ। अनि अब चाहिँ साथीहरू होइन, म चाहिँ पासाङलाई सानो एउटा प्र्याङ्क गर्नु गइरहेको छु हो। प्र्याङ्क चाहिँ कस्तो हुनेवाला छ भने चाहिँ उसलाई चाहिँ होइन, उसले चाहिँ पहिला पढेको स्कुलको बारेमा उसलाई सोध्यो भने चाहिँ ऊ चाहिँ यति बेसी रिसाउँछ होइन, मसँग यति बेसी रिसाउँछ होइन। म चाहिँ उसलाई चाहिँ पहिला ऊ पढेको स्कुल सोध्नेछु हो, कुन चाहिँ स्कुल पढेको यताउता ह्यान त्यान भन्दै म चाहिँ इरिटेट गर्ने कोसिस गर्नेछु। उसको रियाक्सन हेर्नु होला है त साथीहरू। रेडी भएको? नुहाइदिएको नानीलाई?
नुहाइदिएको
ए खोइ भाइ यता हेर्नुहोस् त, यता।
ए उता हेर्नु नि,
ल राम्रोसँगले जानु ल भाइ आइसिडिएस ल।
हुन्छ भन्नु, हुन्छ भन्नु, यता यहाँ हेरेर भन्नु नि।
ए सुन्नु न, तपाईँले एउटा क्वेसन सोध्नु मन परिरहेछ, नरिसाउनु ल।
रिसाउँछु।
तपाईँ पनि, तपाईँ पहिला कुन चाहिँ स्कुल पढेको हो भन्नु नि हो, के हुन्छ लु?
किन भन्नु पर्यो, किन चाहियो?
कुन चाहिँ स्कुल पढेको भन्नु नि?
म जान्दिनँ, म त ए क्लासमा पनि पढेको
खतरा हो नि, इङ्ग्लिस स्कुल पढेको अन्त है।
हो त। अनि के भयो भन्दिनँ, किन भन्नु, किन चाहियो?
कुन चाहिँ स्कुल पढेको भन्नु नि, स्कुलको नाम भन्दिनँ नि। खतरा हो नि अब है, इङ्ग्लिस स्कुल पढेको, इङ्ग्लिस त पटङ टङ टङ पड्काउँछ नि, खतरा छ नि, खतरा छ नि अब है।
अँ खतरा हो त नि, हो नि। अँ हो त, जाउँ नानी।
भन्नु न छिटो, भन्नु न, भन्नु न कुन चाहिँ स्कुल पढेको
किन चाहियो तँलाई? किन बुढीलाई पनि पढाउनुको लागि होला नि।
भन्नु नि, कुन चाहिँ स्कुल पढेको? खतरा स्कुल पढेको नि है। हिर्काउनु हिर्काउनु चाहिँ हाउडेमा
गर्छु
इङ्ग्लिस स्कुल पढेको होइन? ए कस किन चिमाटेको, चिमाट्नु चाहिँ
लाग्दो
इङ्ग्लिस स्कुल पढेको है तपाईँ?
मेरो कन्डोको त्यो परेको हो, दुलो परेको
खतरा इङ्ग्लिस त पटङ टङ टङ पड्काउँछ नि।
यो हो, यो खुट्टा।
को स्कुलको नाम भन्दा त हुन्छ त, अन्त कुन चाहिँ स्कुल पढेको भनेको
किन चाहियो तँलाई? को चाहिँ किन चाहियो तँलाई?
भन्नु नि अन्त। किन रिसाउनु स्कुलको, त्यति स्कुलको नाम भन्दा चाहिँ अनि तपाईँ?
किन रिसा, को रिसायो? किन चाहियो अन्त तँलाई चाहिँ?
भाइ मम्मी कुन चाहिँ स्कुल पढेको भाइ
मैले त पढेको छैन भन्दिनँ।
भन्नु नि, कुन चाहिँ स्कुल पढेको? एकखेप मात्रै भनिदिनु नि, एकखेप।
अनि मेरो बाँकी तिर्नुपर्ने छ।
पस्यो भित्र। ल भाइ जानु ल आइसिडिएस ल। ल भाइ टाटा खोइ, टाटा भाइ खोइ, पापा टाटा खोइ, टाटा खोइ, बाई बाई खोइ भाइ। भाइ
टिका लाउने होइन, टिका लाउने अरे नानीले टिका।
भाइ खोइ, पापा बाई बाई। अरू बेला त गर्थ्यो त भाइ, टाटा खोइ पापा, बाई बाई खोइ, बाई बाई।
टिका लगाइदिने।
बुरी नजर से दूर रखता है, थाहा छैन?
लु ल जानु अब राम्रोसँग।
मम्मी, kita kamu mitai.
है। जाउँ न अन्त माथि दोकानमा त।
मम्मी।
है।
ल गयो पासाङले चाहिँ नानीलाई आइसिडिएस लिएर गयो हो। हाम्रो आमाले चाहिँ यहाँ पर मालमाताहरू धुनुहुँदैछ। अब चाहिँ मेरो पनि काम छ हो, यो अगाडिपट्टि बाँसहरू लाउनु पर्ने छ, त्यहाँदेखि यो माथिल्लोपट्टिको झारहरू उखाल्नु पर्ने छ हो। सो यति भन्दै साथीहरू आजको भिडियोलाई चाहिँ भ्लगलाई चाहिँ यहीँ राख्न चाहन्छु हो।